माविको परीक्षा नदिनुभएका र प्रावि निमाविको तयारी गर्ने साथीहरूलाई यसो फिडब्याक पनि हुन्छ। ठिक छ। यो नेपाल सरकार शिक्षक सेवा आयोग अन्तर्गत रहेर 2081 माध्यमिक तृतीय श्रेणीको प्रथम पत्र परीक्षाको फिडब्याक क्लासमा रहेका छौँ हामी। क्वेसन नम्बर 1 थियो, हेर्नुहोस् त, यो क्वेसन नम्बर 1 को आइसिटीबाट प्रश्न सोधिएको थियो। ल, यदि तपाईँ भइदिएको भए यो प्रश्नको आन्सर के लाउनुहुन्थ्यो? ल कमेन्ट गर्नुहोस्, च्याटमा लेख्नुहोस् त। कुनको हो एकचोटि हेर्नु होला, यसो मिलाउनु होला। यसको आन्सर के हो त? यसको आन्सर के हो? ल, यसको आन्सर अब यो स्लाइड सो गर्न सुरु गर्नको लागि F5 होइन, F5 function F5। यो अब भित्री पोइन्टहरू कहाँबाट सोधिन्छ हेर्नुहोस् है। भित्री अब यो कतिका चाहिँ तपाईँको सर्टकट की याद गरिराख्ने होइन, सर्टकट की त याद गरेका थियौँ, एकदमै भित्री पोइन्टबाट सोध्यो। यो चाहिँ करेन्ट चाहिँ स्लाइडलाई चाहिँ सो गर्न हो होइन, सुरुवात गर्न चाहिँ F5 को प्रयोग गरिन्छ। यसको सही अप्सन चाहिँ बी नम्बरको F5 यसको सही अप्सन रहेको छ है। ठिक छ, दोहोरिन सक्छ निमाविमा पनि। ल, क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्न हेर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै सदस्यको, कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ? कुन राष्ट्र, कुन निकायको भनेको छ है, कुन निकायको सिफारिसबाट चाहिँ सदस्यतालाई निलम्बन गराउने? सुरक्षा परिषद हो कि आर्थिक तथा सामाजिक परिषद हो कि अन्तर्राष्ट्रिय न्यायालय सचिवालय? यो प्रश्नको आन्सर कुन थियो त? कुनै देशलाई सदस्य राष्ट्रबाट निलम्बन गराउनु पर्यो खण्डमा कसको चाहिँ अनुमति लिने अथवा कसको सिफारिस चाहिन्छ भन्दा त्यसको सही अप्सन रहेको थियो सुरक्षा परिषदको। यसको सही अप्सन सुरक्षा परिषद। क्वेसन नम्बर 3 को प्रश्न हेर्नुहोस् त। अब यो क्वेसन नम्बर 3 को प्रश्न तपाईँहरूले धेरैजनाले यसमा झुकिनुहुन्छ है। यो प्रश्न कसरी सोधेको छ भन्दा है, अब धेरै सर च्याट अफ गरिदिनु भन्नुभयो, ल ठिक छ, च्याट अफ गरिदिएँ है। ल, यसको सही अप्सन के होला त? तपाईँले यसो बुझ्नुहोस् है, यसलाई विश्लेषण गरेर यो प्रश्न हामीले बुझ्नुपर्ने हुन्छ। क्वेसन नम्बर 3 को प्रश्न। अब धेरैले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पनि भनेका छन् है धेरैले, तर यहाँनिर प्रश्न कसरी आएको छ, प्रश्नलाई राम्रोसँग बुझ्न जरुरी छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले के गर्छ भने निर्माण गर्नको लागि, पाठ्यक्रम निर्माण तथा विकास गर्नका लागि प्रदान गर्ने एउटा मार्ग निर्देशक हो, मार्ग निर्देशन हो होइन, अथवा दस्तावेज हो होइन, लिभिङ डकुमेन्ट हो भनेर हिजो हामीले छलफल गरेका थियौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000 के हो त भने पाठ्यक्रम विकास तथा निर्माणको लागि के हो त मार्गदर्शक हो है। तर यहाँनिर के भनिदिएको छ भने कार्यान्वयनको लागि होइन, कार्यान्वयनको लागि चाहिँ भनेको चाहिँ त्यसलाई पाठ्यक्रमलाई कार्यान्वयन, विद्यालय तहमा कार्यान्वयनको लागि चाहिँ मार्ग निर्देशन दिने होइन, निर्देशन, मार्ग निर्देशन कुन हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा रहेर, यसको आधारमा रहेर तपाईँले वेबसाइटमा पनि खोज्नुहोला, आधारभूत तथा आधारभूत शिक्षा पाठ्यक्रम 1-3 भनेर पाउनुहुन्छ, जसलाई एकीकृत पाठ्यक्रम ढाँचा भनेर भन्छ कि है, एकीकृत पाठ्यक्रम ढाँचामा भनेर भनिएको छ। त्यसपछि आधारभूत तह भनेर 4देखि होइन, 4देखि 8 को पनि उल्लेख गरेको छ होइन, माथिको चाहिँ होइन एकल भनेर चाहिँ 11-12 को पनि उल्लेख गरेको छ। त्यसरी अलग अलग हुने भएकाले है 2076मै रहेर तर एकीकृत पाठ्यक्रमको कार्यान्वयनमा एकीकृत ढाँचामा रहेर चाहिँ यो आधारभूत शिक्षा पाठ्यक्रमलाई चाहिँ जोड दिएको छ। यो पनि एउटा दस्तावेज हो। यसको रूपमा यसको 2 नम्बर पेजमा पनि गएर हेर्नु होला, तपाईँले यसको बारेमा एकदमै क्लियरली बुझ्नुहुन्छ। ठिक छ। तर यहाँनिर के भनेको छ, कार्यान्वयन गर्नको लागि हामीले यो हेर्दैनौँ, हामीले कार्यान्वयनको लागि हामीले विद्यालयमा कसरी प्रयोग गर्ने भन्ने किसिमको त्यो निर्देशन लिनको लागि, कार्यान्वयन भनेको प्रयोगमा ल्याउनको लागि चाहिँ तपाईँले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप हेर्नुहुन्न। के हेर्नुहुन्छ भने आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 को हेर्नुहुन्छ। यसले के गर्छ त, स्पष्ट निर्देशन दिएको छ कि यसरी प्रयोग गर्ने होइन, सबै कुराहरू यसले चाहिँ विश्लेषण गरिदिएको छ एकीकृतले चाहिँ। त्यसैले यसको सही अप्सन चाहिँ यो हो भन्ने किसिमको चाहिँ हाम्रो अनुमान हो।
हैन, मेरो अनुमान, रुगेश सरको अनुमान र हामीले चाहिँ भनौँ न एउटा छलफल गरेर यो एन्सर नै करेक्ट हो भन्ने किसिमको छ। तर सोसल मिडियामा धेरैले यो के अरे डी नै भनेका छन् हैन। त्यसैले अब यो चाहिँ आयोगकोमा निर्भर हुन्छ र कार्यान्वयनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो सी चाहिँ उपयुक्त जस्तो लाग्छ है मलाई पनि। ल क्वेसन नम्बर 4 को प्रश्न। क्वेसन नम्बर 4 को प्रश्न, किशोरावस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत र आफ्ना साथीहरूको धारणाप्रति पनि बढी संवेदनशील भई आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने हैन, पहिचान खोज्ने हैन, ध्यान दिन थाल्छन् भने त्यस्तो परिवर्तन मनोवैज्ञानिक विकास सिद्धान्तसँग कुन मनोवैज्ञानिक विकाससँग चाहिँ बढी सम्बन्धित हुन्छ भनेको। ल भन्नुहोस् त, आफ्नो पहिचान खोज्नको लागि विभिन्न किसिमको आफ्नो प्रस्तुति गर्ने हैन, आफूलाई प्रस्तुत गर्ने, प्रवेश गर्ने, सचेत गर्ने हो, त्यो भनेको चाहिँ मनोसामाजिक विकास सिद्धान्त हो। यो भनेको चाहिँ तपाईँको किशोर अवस्थामा मनोसामाजिक, अब साथीहरूसँग भन्यो होइन, साथीहरू या सामाजिक भनेर जोडेकै छ, साथीहरू सामाजिक भनेर जोडेको छ। कसै कसैले फेरि ए पनि भनेका छन्, ए होइन है। सामाजिक रूपमा सचेत र आफ्ना साथीहरूको धारणाप्रति सम्बन्धित हुनुको लागि यो मनोसामाजिक हो कि धारणा कुरा गर्यो होइन, यो चाहिँ मनोको कुरा हो, मनोविज्ञानको कुरा हो। सामाजिक साथीहरू भनेको त समाजको सामाजिक भयो होइन। त्यसैले व्यक्ति सामाजिक रूपमा सचेत हुन लागि मनोसामाजिक विकासको सिद्धान्तलाई जोड दिएको हुन्छ। यसको सही अप्सन उत्तर डी रहेको छ है। तपाईँले कुन लाउनु भयो यसको एन्सर डी। त्यसपछि यहाँनिर विश्व हुनुपर्ने साथीहरू होइन, विश्व है, विश्वमा पहिलो पटक कोभिड-19 विरुद्धको खोप कुन देशले ल्याएको थियो, प्रयोग गरेको थियो भन्ने प्रश्न रहेको छ। यो प्रश्नको सही अप्सन चाहिँ रुस रहेको छ है। यसको सही अप्सन रुस रहेको छ। क्वेसन नम्बर 6 को प्रश्न, पृथ्वीको भूमध्यरेखीय व्यास लम्बाइ कति रहेको छ भन्ने प्रश्न क्वेसन नम्बर 6 मा सोधेको थियो। यसको चाहिँ 12,756 किलोमिटर भर्खरै अस्ति चाहिँ दिनेश सरले पढाउनु भएको है, अस्ति भर्खरै दिनेश सरले पढाउनु भएको 12,756 किलोमिटर भूमध्यरेखीय व्यास छ है भनेर पनि त्यहाँ चित्र नै देखाएर चाहिँ दिनेश सरले चाहिँ छलफल पनि गराउनु भएको थियो है। ल नेक्स्ट क्वेसन, यो हबलको नियम अनुसार ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ भन्ने विषयमा थियो। सायद यो बारेमा सरले पढाउनु भयो भएन, तर यसको के हो त, यसको सही अप्सन के होला त? हबलको नियम अनुसार ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ भने जसरी दूरी बढ्दै जान्छ त्यसरी नै गति पनि बढ्छ भन्ने चाहिँ यसको सिद्धान्त अथवा नियम चाहिँ रहेको छ है। दूरी जसरी बढ्छ त्यसरी नै के हुने त गति पनि बढ्ने भन्ने खालको चाहिँ नियम चाहिँ हो। त्यसपछि युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो भनेर रहेको छ। एन्डिज, एटलस, अल्पस, काराकोरम। कतै कतै तपाईँले नेपाली बुकमा होइन, हामीले लेखेको बुकमा आल्पस पनि तपाईँले पाउनुहुन्छ होला, आल्पस अल्पस है, किनभने यसलाई ए आ पनि भन्न मिल्छ क्या है, आल्पस भनेर पनि लेख्नु भएको होला होइन, आल्पस भनेर मेरै बुकमा आल्पस भन्ने थियो, यहाँ चाहिँ एल्पस भयो होइन, एल्पस आल्पस एउटै हो है, एल्पस आल्पस भनेर ठिक छ होइन, एटलस हुनुपर्ने। अनि आल्पस यसको चाहिँ युरोपको चाहिँ पर्वत श्रृङ्खला कुन हो त? अल्पस अथवा आल्पस भन्ने रहेको छ है, ठिक छ, अल्पस अथवा आल्पस, कतै कतै तपाईँले आल्पस भनेर पनि पाउनुहुन्छ। यसको सही अप्सन सी नै हो है, कुनै फरकै परेन। क्वेसन नम्बर 9 को प्रश्न, यसमा चाहिँ पुरानो नाम जोडिएको नमिले जोडी भनेको छ। अब यसमा धेरै धेरै त्यो 100 200 कतिवटा देशको नाम त के याद गर्न नसकिनु होइन, भन्नुहोस् त यसको सही अप्सन को थियो त? यो तान्जानियाको जायरा भन्ने यो चाहिँ गलत थियो होइन, नमिले जोडी भनेको छ। अब जिकेका क्वेसनहरू चाहिँ हल्का एडभान्स नै भएर नै सोधेको, लेभल अनुसार सोध्यो होला होइन, एकदमै एडभान्स नै भएर नै सोधेको जस्तो लाग्छ मलाई चाहिँ। अब हेर्नुहोस् त क्वेसन नम्बर 10 को प्रश्न, अब यो त सजिलो छ हेर्नुहोस् त, 68% होइन, पहाडी प्रदेशसँग सम्बन्धित वाक्य कुन होइन भनेको छ प्रश्नले। मैले तपाईँलाई पटक पटक भन्छु होइन, प्रश्न कसरी सोधेको छ त्यो हेर्नुपर्छ, नमिल्ने जोडी होइन, होइन यस्ता होइन।
प्रश्न कसरी सोधेको छ, यो ठिक छ हैन। 33 अथवा 3000 पनि उल्लेख गरेको छ कतै कतै, 33सम्म पनि यो ठिक हो। तर यो क्षेत्रमा अल्पाइन र आर्कटिक जलवायु परिवर्तन जलवायु क्षेत्र अन्तर्गत पर्दछ भन्नु चाहिँ यो चाहिँ होइन है, पहाडी प्रदेश सम्बन्धित यो चाहिँ होइन। त्यसैले यो 80 मिटरदेखि 128 किलोमिटरसम्म, किलोमिटरदेखि 128 किलोमिटरसम्मको चौडाइ फैलिएको छ, यो पनि ठिकै हो होइन। तर यसको सही अप्सन चाहिँ बीलाई मान्न सकिँदैन साथीहरू है, यसको सही अप्सन बी। त्यसपछि क्वेसन नम्बर 11 को प्रश्न, ल यसको एन्सर के लाउनु भएको थियो ल, यसको एन्सर के लाउनु भएको थियो अथवा के होला त यसको एन्सर भन्नुहोस् त ल। क्वेसन नम्बर 11 को सही अप्सन, नेपालको संविधानमा आधारभूत तहको शिक्षा सम्बन्धी। अब तपाईँलाई शिक्षा ऐनबाट 5 का 5 मिलाउनु भयो होला नि होइन, शिक्षा ऐनबाट 5 को 5 प्रश्न मिलाउनु भयो कि भएन? शिक्षा ऐनबाट फ्याट्टै 5 को 5 प्रश्न त पक्कै मिलाउनु भयो होला भन्ने आशा छ होइन। त्यस्तो गाह्रो चाहिँ शिक्षा ऐनबाट सोधेको थिएन। आइसिटीबाट पनि 3टा प्रश्न त मिलाउनु भयो होला पक्कै पनि, 3टा प्रश्न हामीले पढेकै 3टा प्रश्न सोधेको छ आइसिटीबाट। ल अब यसको प्रश्न त सजिलै छ होइन, के छ त यसको सही अप्सन चाहिँ धेरैले मिलाउनु भएको छ। यसको चाहिँ आधारभूत तथा आधारभूत र अनिवार्य निःशुल्क हुने यो व्यवस्था ठिक हो नि होइन, अरूभन्दा अनिवार्य पनि हो निःशुल्क पनि हो होइन, तर के हो त दुईटालाई जोडेर दियो। नेपालको संविधानमा उल्लेखित भएको बुँदा व्यवस्था कुन हो त? आधारभूत तहसम्मको शिक्षा पहुँच अनि आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य निःशुल्क। यसको बारेमा पनि हामीले क्लासमा छलफल गरेका थियौँ अस्ति नै होइन। ल अर्को क्वेसन नम्बर 12 को हेर्नुहोस् त, दिएका यन्त्रहरूमध्ये सौर्य किरण नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ भन्ने छ। सौर्य किरण नाप्नको लागि कुन यन्त्रको प्रयोग गर्ने होइन, यसको चाहिँ यहाँनिर फाइर ए हुनुपर्ने है, पाराहेलियोमिटर हो। यहाँ के भएको छ साथीहरू, ठिकै छ है, म पछि सच्याउँछु। यसको सही अप्सन सी नै हो होला है, पाराहेलिमिटर भन्ने हुन्छ, फोटोमिटर होइन। किरणहरूको नाप्ने पाराहेलियोमिटर भन्ने सी चाहिँ यसको सही अप्सन है। यहाँनिर टाइपिङ मिस्टेक भएर रहेछ। विकिरण नाप्ने यन्त्र, विकिरण दोधारमा परेछ भन्नुभयो। ल क्वेसन नम्बर 13 को प्रश्न, ल यो सिपियुको त मिलाउनु भयो होला नि होइन, कि मिलाउनु भएन भन्नुहोस् त, सिपियुको मिलाउनु भयो कि भएन? यो कतिचोटि मैले तपाईँलाई छलफल गराएको छु यो सिपियुको बारेमा त होइन। What is the primary function of CPU? सिपियुले के गर्छ त? सिपियुले के गर्ने यो होइन? सिपियुका होइन विभिन्न अङ्गहरू पनि छन्, के के अङ्ग भन्दा त्यो एएलयु होइन, सियु, यिनीहरूले होइन अर्थमेटिक क्यालकुलेसन गर्छ। सियुले भनेको त प्रोसेसिङ गर्ने हो नि, डाटाहरूलाई के गर्ने त प्रोसेसिङ गर्ने, एक्जिक्युट इन्स्ट्रक्सन दिने होइन, क्यालकुलेसन गरेर, अब क्यालकुलेसन गरेर अनि डाटा प्रस्तुत गर्नको लागि आउटपुटलाई दिने काम गर्छ। हो त्यसैले to perform calculation and execute instruction भनेर चाहिँ यसको सही अप्सन डी रहेको छ। यसको बारेमा त हामीले कति छलफल गरेका छौँ। यसको बारेमा ठ्याक्कै नोटमा पनि छ, तपाईँहरूले क्वेसनै छ, हेर्नुहोस् एमसिक्यू क्वेसन नै छ यसको है। ल अर्को क्वेसन छ, क्वेसन नम्बर 14 को प्रश्न, मूल्याङ्कनका प्रक्रियामा विद्यार्थीको आचरण तथा व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा उसको सिकाइको कठिनाई सहजता थाहा पाई सहजीकरण गर्न सहज हुन्छ। यस्तो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेख केमा गरिन्छ भनेको छ, के भनिन्छ भनेको प्रश्न होइन। अब यसको एन्सर चाहिँ कसैले सञ्चित अभिलेख पनि भनेका छन् होइन, तर यो प्रश्न कहाँबाट सोधियो भने, कार्यमूलक अनुसन्धानबाट सोधेको प्रश्न हो कि यो, त्यो अनुसन्धानबाट, अनुसन्धानबाट सोधेको प्रश्न हो। यो प्रश्न भनेको विद्यार्थीको भनेको छ होइन, कुनै एउटा विद्यार्थीको भनिसकेपछि यो घटनावृत्ति अभिलेख हो विद्यार्थीको होइन, कुनै एउटा विद्यार्थीको उसको आचरण व्यवहारको बारेमा सिकाइ कठिनाइका के के छन्, कस्ता छन्, यी सम्पूर्णको के गर्ने त अभिलेख तयार पार्ने भनेको चाहिँ उसको घटनावृत्ति अभिलेखसँग चाहिँ जोडिने गर्दछ है त। अब यो 15 नम्बरको अस्ति पनि हामीले छलफल गरेकै क्वेसन हो होइन, 15 नम्बरको अस्ति भर्खरै छलफल पनि गरेको, कोही क्लासमा पनि हामीले पढेको क्वेसन हो। हेर्नुहोस् त, ल शिक्षा ऐन नियमबाट त 5मा 5 नै जोड्नु होला, जोड्नु भयो होला।
ल यसको सही अप्सन भन्नुहोस् त। यसको सही अप्सन चाहिँ 3 जना शिक्षक दरबन्दी भएमा कम्तीमा 1 जना महिला शिक्षक भनेर होइन। यसको सही अप्सन चाहिँ बी रहेको छ, धेरैले मिलाउनु भएको छ। ल यसको सही अप्सन चाहिँ बी भयो है। ए एकछिन है साथीहरू, एकछिन एकछिन एकछिन, यो 14 नम्बरको है, 14 नम्बरको एकैछिन है, 14 नम्बरको चाहिँ सञ्चित अभिलेख नै हो। मूल्याङ्कन प्रक्रिया भनेर सोधेको रहेछ होइन, सञ्चित अभिलेख नै हो साथीहरू है, यसको सञ्चित अभिलेख नै हो। यसमा यहाँ मूल्याङ्कन भन्ने अगाडि पोइन्ट रहेछ नि त। मूल्याङ्कन प्रक्रियामा भनिसकेपछि यो चाहिँ तपाईँको सञ्चित के अरे घटनावृत्ति अभिलेखतर्फ चाहिँ जाँदैन है, सञ्चित अभिलेख नै हो। अब यो दोधारे पनि छ, कुनैले के भनेका छन् कुनैले के भनेका छन् यो प्रश्नलाई पनि होइन। तर यसमा चाहिँ अब मूल्याङ्कन प्रक्रियामा भने चाहिँ अब घटनावृत्ति भन्दा नि सञ्चित अभिलेखलाई पनि जोड्न सकिन्छ। अब यो ठ्याक्कै अब किन यहाँनिर कसरी भन्दाखेरि पनि हाम्रो यहाँनिर यसरी बुझ्न मिल्यो है। घटनावृत्ति अभिलेख भनेको चाहिँ कस्तो हो भने व्यक्तिगत अभिलेख हो कि होइन, यो दुईटा एउटै एउटै हो। हेर्नुहोस् त, यो दुईटा एउटै एउटै हो भनिसकेपछि व्यक्तिगत भनेको नि घटनावृत्ति अभिलेख, घटनावृत्ति भनेको नि यो दुइटै एउटै हो कि त यी दुइटै हुनु पर्यो होइन, यो हुँदै होइन। अब यो दुईटा लाउनु मिलेन, त्यसो भए डी नै होला भनेर पनि चेक गर्न सकिन्छ है। यसको डी नै हो साथीहरू, मूल्याङ्कन प्रक्रिया भनेपछि चाहिँ डी नै हो है। ठिक छ, ठिक छ। यहाँनिर है मूल्याङ्कन प्रक्रियामा भनिसकेपछि यो नै हो, किनभने यहाँनिर घटनावृत्ति पनि बदियो, व्यक्ति पनि दियो, केस स्टडी हो, दुइटै केस स्टडी भन्न मिल्छ होइन। त्यसैले चाहिँ यसको सही अप्सन चाहिँ सञ्चित नै यसको सही अप्सनमा चाहिँ हामी जोड्न मिल्छ है त। ल यसको सही अप्सन चाहिँ बी नम्बर, बी नम्बर। अनि त्यसपछि क्वेसन नम्बर 16 को, अब योलाई बराबर बनाउने किलोग्राम, यो भागलाई बराबर बनाउन कति ग्राम चाहिन्छ भनेको हो होइन। अब यहाँनिर तपाईँले इन्टु गरेर गर्नुपर्ने थियो होइन, 250 राख्यो भने कति हुन्छ त्यो अनुसारले है। यसको सही अप्सन चाहिँ ए नम्बर थियो है, यसको एन्सर ए थियो। ल हल्का आइक्यू चाहिँ यो एडभान्सले सोध्यो अरूभन्दा। अब यो प्रश्न चाहिँ आइक्यू गाह्रो होइन, हेर्नुहोस् यसको बारेमा हामीले पढेका छौँ। तपाईँले अब यो यस्तो खालको क्वेसन पनि मैले एउटा अभ्यास पनि गराएको छु तपाईँलाई, यस्तो खालको क्वेसन एउटा अभ्यास पनि गराएको क्लासमा, अनि यो गाह्रो क्वेसन चाहिँ होइन। A2 होइन, ए भनेको 1 हो, 1मा 1 जोडेर भन्यो कि होइन, ए भनेको 1 1 2 भयो, ठिक छ। सी भनेको 3, यो 3 4 भयो होइन। अनि त्यसपछि के छ, एक बढी अङ्क राखेको छ। ई भनेको 5 हो, यो 5 6 हो होइन। यो जी यहाँनिर G3 भनेर आएको छ होइन, I5 भनेर आएको छ, त्यो ठ्याक्कै त्योसँग मिलेन होइन। अब यहाँनिर डाइरेक्टली के अनुसारले गर्यो भने यसमा के छैन, 3 + 2 गरेर 5 गरेको छ कि यहाँनिर, 4 + 5 गरेर 9 होइन, 6मा कति जोड्दा 14 हुन्छ भनेर त्यसरी डाइरेक्टली गएको छ है। त्यसरी पोइन्ट भन्दा नि ऱ्याङ्किङ भन्दा नि डाइरेक्टली योले चाहिँ इङ्गित गरेको छ। 3 + 2 + 5 होइन, 5 4 र 5 9 15 होइन है, 5 हो। अनि 6मा कति जोड्दा 14 हुन्छ भनेर यसरी गएको छ। यसको चाहिँ 8 K8 चाहिँ यसको आन्सर हुने गर्दछ है त। आइक्यू क्वेसन यसो झुक्क्याउने खालको क्वेसन, अब आइक्यू नै भयो होइन। ल अनि यसको प्रश्न हेर्नुहोस्, यो प्रश्न हेर्नुहोस् त। यो प्रश्नमा तपाईँहरूले सोध्नुपर्ने प्रश्न यो क्वेसन नम्बर 18 को, सामान्यीकरण गर्न सकिने सिद्धान्तको विकास गर्न कुन अनुसन्धान सबैभन्दा बढी छ? अब सामान्यीकरण गर्न, नियम बनाउन होइन, सिद्धान्त प्रतिपादन गर्नको लागि बनाउने अनुसन्धान कुन हो त? कुन हो? प्रायोगिक त व्यावहारिक हो, घटना अध्ययन पनि होइन, अनुसन्धान पनि कार्यमूलक पनि होइन। त्यो भयो है आधारभूत अनुसन्धान। आधारभूत अनुसन्धानले के हो त? सिद्धान्त निर्माण गर्न, नियम बनाउन होइन, अनि सामान्यीकरण गर्न, भेरिफाई गर्नको लागि चाहिँ यसले चाहिँ प्रयोगमा ल्याउँछ। यसको सही अप्सन चाहिँ बी रहेको छ है। अनि त्यसपछि यो प्रश्न त त्यति गाह्रो छैन, हेर्नुहोस्, मकै, फापर, तोरी, गहुँ यिनीहरूमा कुन मिल्दैन, अरूभन्दा कुन फरक छ भन्ने प्रश्न थियो। अब यो प्रश्नको आन्सर त्यति गाह्रो होइन, यसको सही अप्सन चाहिँ तोरी होइन, यो चाहिँ तेलहन हो, अरू चाहिँ होइन, खाद्य हो है। तोरी चाहिँ तेलहन बाली अन्तर्गत पर्छ। अब मकै, फापर, गहुँ मध्ये त्यो फरक प्रकारको भयो।
अब यो आइक्यूको प्रश्न सोधेको थियो, यसको चाहिँ 8वटा रहेको छ हैन। त्यसै गरी 21 नम्बरको प्रश्न यो नेपालको संविधानको अन्तर्गत नै रहेर सोधेको छ। ठ्याक्कै यो क्रम अनुसार प्याटर्न वाइज सोधेका छैनन् धेरै प्रश्नहरू। ल, यसको सही अप्सन चाहिँ सामाजिक, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास। ठ्याक्कै करिकुलम भन्दा बाहिर गएर पनि सोधेका छन् कि धेरै जस्ता। त्यो दुई दलीय हो सर भन्नु, त्यसरी पनि हेर्न मिल्यो होइन। ल, अनि यो अहिलेको यो माविको क्वेसन हेर्दाखेरि क्वेसनभन्दा प्याटर्न फरक तरिकाले बाहिर तरिकाले बाहिरबाट सोधे जस्तो छ। नेपालको संविधानमा एउटा मात्र हो, यो जिकेबाट हाल्यो कि कताबाट हाल्यो भन्ने कुरै भएन। ल, अनि क्वेसन नम्बर 22 को प्रश्न, यो त तपाईँलाई मैले क्लासमा नि पढाएको थिएँ होइन, क्लासमा पढाएको थिएँ बजेट तथा सौर योजनाको बारेमा, यो क्लासमै पढाएको क्वेसन हो होइन। यसको चाहिँ सोच लक्ष्य यिनीहरू आउँछ रे भनेर प्राथमिकता आधार 5 5 5 भनेर पनि पढाएको थिएँ होइन। सोच आउन सक्छ, यो कुन हो होइन, अथवा कतिवटा छन् है, उद्देश्य कतिवटा छन् भनेर आउन सक्छ, लक्ष्य उद्देश्य सोच यिनीहरू महत्त्वपूर्ण छ भनेर चाहिँ यो ठ्याक्कै सोच चाहिँ आएको छ। यो क्लासमै मैले छलफल गराएको, क्लासमै पढाएको यो बोर्डमा लेखाएर कतिजनाले पढ्नुभयो। अनि अर्को प्रश्न के थियो त, नेपालको वैदेशिक आय स्रोत बढाउन भनेको छ। यसो बुझिएर तपाईँले चाहिँ यो प्रश्न चाहिँ मिलाउन सकिन्थ्यो होइन। नेपालले आफ्नो वैदेशिक आय स्रोत बढाउन र विप्रेषण माथिको निर्भरता कम गर्न भनेको चाहिँ विदेशमा गएर रेमिटान्स पठाउने त्यसैमा निर्भर पर्ने हो, त्यसमा चाहिँ कम गर्न चाहिँ रणनीति कुन अङ्गीकार गर्नु सबैभन्दा उपयुक्त हुन सक्छ भनेको। अब तपाईँको विचारमा यसको सबैभन्दा अरू त अब वैदेशिक भन्यो यो भएन होइन, सबै क्षेत्रमा आयात बढाउनु, आयात बढाएर त हुँदै भएन, घरेलु बजारमा उत्पादन वृद्धि गर्नु घरेलु बजारको लागि मात्र भएन। अब यसको मेन भनेको चाहिँ कृषि उत्पादन मा वृद्धि र त्यसको लागि निर्यात चाहिँ गर्नु पर्यो। अनि निर्यात गर्यो भने वैदेशिक पैसा त आइहाल्छ होइन, आय स्रोत बढ्छ। त्यसरी यो चाहिँ विप्रेषणमाथिको निर्भरतालाई कम ल्याउनको लागि प्रयोग गरिने रणनीतिको रूपमा लिन सकिन्छ। अनि क्वेसन नम्बर 24 को प्रश्न, दिएका मध्ये कुन दिगो विकासको लक्ष्य अन्तर्गत पर्दैन भन्ने प्रश्न छ होइन। अब यसमा चाहिँ लक्ष्यहरू अन्तर्गत चाहिँ 17वटा लक्ष्य छन्, त्यो 17वटा लक्ष्य अन्तर्गत चाहिँ कुन पर्दैन भन्ने प्रश्न हो। यो दिगो विकासको उत्पादन कुन होला भन्नुहोस् त, अति विकसित देशबाट स्तरोन्नति हुने भन्ने यो चाहिँ छ त, यो छैन होला होइन। बी कि डी, डी होइन र, अति कम विकसित देशबाट स्तरोन्नति गर्ने भन्ने खालको यो चाहिँ ठ्याक्कै नहोला, डी है। दिगो उत्पादन र उपभोगमा ढाँचा सुनिश्चित गर्नु यो भयो होला, तर चाहिँ यो लास्टको है, लास्टको के त अति कम विकसित। अब यो एकदमै एडभान्स सोधेको हो, हेर्नुहोस् यो एडभान्सै क्वेसन हो सर यो। ल अब यो हेर्नुहोस् त क्वेसन नम्बर 25 को प्रश्न, नेपालको राष्ट्रिय बजेट जलवायु सङ्केत क्लाइमेट कोडको अभ्यास कुन आर्थिक वर्षदेखि हुँदै आएको छ भन्ने प्रश्न हो। यो प्रश्नको आन्सर चाहिँ ए रहेको थियो, आर्थिक वर्ष 2068-69 मा। ल अब यसको बारेमा मैले तपाईँलाई आइसिटी क्लासमा धेरै पटक भनेको हेर्नुहोस् त। अब यो सोधेको चाहिँ आइक्यूबाट हो, सोधेको आइक्यूबाट हो, तर मैले यसको बारेमा तपाईँलाई आइसिटी क्लासमा धेरै पटक भने मैले है, धेरै पटक भने यो साइबर क्राइमसँग सम्बन्धित रहेर होइन, साइबर इथिक्समा तपाईँहरूलाई मैले धेरै पटक भने हो, धेरै छलफल गरेको। यो एउटा मोरल हो है, मोरालिटी हो है, नैतिकतापन हो है, नैतिकता हो है। हो, नैतिकता भनेको साइबर नैतिकता भनेको इथिक्स भनिन्छ है, इथिकल भनिन्छ है भनेर तपाईँलाई मैले क्लासमा धेरै पटक भनेको प्रश्न हो। यो त मिलाउनु भयो होला होइन। मोरल भनेको नैतिकता हो, यो भनेको चाहिँ त इथिकल, इथिकल है त, इथिक्स के अरे नैतिकता, यसको पर्यायवाची सेनोमी मोरलको इथिकल। यो चाहिँ क्लासमा आइसिटी क्लासमा पटक पटक भनेको प्रश्न हो यो। अर्को क्वेसनमा हामी जाऊँ। अर्को क्वेसनमा के थियो भने हेर्नुहोस् त, अब यो कति सजिलो प्रश्न सोधिएको छ, 27 नम्बरको, यो राष्ट्रिय शिक्षा ऐन के अरे शिक्षा ऐन 2028 बाट सोधेको प्रश्न होइन। आधारभूत शिक्षाको परिभाषा तलका मध्ये हिजो पनि मैले छलफल गरेको क्वेसन हो, हिजै आएको प्रश्न हो यो। हिजो तपाईँको हेर्नु होला, हिजोको फिडब्याक क्लासमा मैले तपाईँलाई जोडेको प्रश्न हो यो, जस्ताको तस्तै होइन। धेरैजनाले 1 देखि 8 भन्नुभएको थियो, मैले छलफल गराएको थिएँ।
यो भनेको चाहिँ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म शिक्षालाई आधारभूत शिक्षा भनिन्छ भनेर चाहिँ परिभाषित छ है। ठिक छ, हिजो हामीले छलफल गरेको क्वेसन हो यो, यसको सही अप्सन बी। त्यसपछि अर्को क्वेसन हेरौँ, सिबिटी भन्ने यो। अब सिबिटी भन्ने चाहिँ तपाईँले यो आइसिटीबाट आएको भन्ने कन्फर्म थाहा नै हो होइन, सिबिटी ट्रेनिङ भनेर होइन, सिबिटी भनेर तपाईँले विभिन्न यो इन्स्टिच्युटहरूमा पनि तपाईँले सिबिटी भनेर पनि तपाईँले सुन्नुभएको थियो होला होइन। तर यो अब कम्प्युटरबाट सोधिसकेको हो भनिसकेपछि अब यो सेन्ट्रल बेसिक ट्रेनिङ होइन यो होइन, अब कम्प्युटर बेसिक टेस्ट भन्ने खालको यो पनि होइन होइन, नन अफ देव हुने नै भएन। अब त्यसपछि कम्प्युटर बेस्ड ट्रेनिङ भन्ने यो सिबिटी भनेको चाहिँ कम्प्युटर बेस्ड ट्रेनिङ। यसो हेर्दाखेरि तपाईँको आइसिटीबाट आएको भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने ठट्टै लाउने क्वेसन थियो यो फुल फर्म सोधेको। अनि क्वेसन नम्बर 29 मा अब यो हिजो छलफल गरेको क्वेसन हो यो पनि, हेर्नुहोस् त, परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कमा एकरूपता कायम गर्न। हिजो हामीले एकरूपता कायम गर्नको लागि बहुवैकल्पिक हुनुपर्छ भनेर भनेका थियौँ, तर यहाँनिर थोरै थप दियो कि हल्का यहाँनिर झुक्काइदियो हेर्नुहोस्। पछि मैले तपाईँहरूलाई भनेको सबैभन्दा कम बढी एकरूपता हुने होइन, विश्वसनीयता हुने, वैधता हुने भनेको बहुवैकल्पिक हो, के अरे वस्तुगत हो। त्योभन्दा अलि बढी कम हुने चाहिँ छोटो उत्तर आउने, एकदमै कम हुने चाहिँ निबेधात्मक अथवा लामो उत्तर आउने हो है भनेर चाहिँ तपाईँहरूलाई भनेको थिएँ। अब यहाँनिर दोहोऱ्याएर प्रश्न हल्का घुमाएर सोधिएको हो। हेर्नुहोस् त, एकरूपता पनि कायम गर्छ, एकरूपता भन्ने बित्तिकै बहुवैकल्पिकमा जान्छ कि भन्ने जान्छ होइन, त खाली ठाउँमा भन्ने जान्छ कि भन्ने हुन्छ। फेरि खाली ठाउँ पनि एकरूपता सेम नै हुन्छ, बहुवैकल्पिक पनि सेम हुन्छ, यो दुइटै एउटै हुने भन्ने त कुरै भएन होइन, दुइटै वस्तुगत हो, वस्तुगतमा चाहिँ एकरूपता हुन्छ होइन, वस्तुगतमा एकरूपता हुन्छ। अब दुइटै आइदियो, अब यो दुइटा त हुने कुरै भएन। अनि यहाँनिर पछाडि हेर्नु पर्यो भाषा शैली समेतको लेखाजोखा। अब खाली ठाउँ र बहुवैकल्पिकमा त भाषा शैलीको लेखाजोखा हुने कुरै भएन। अनि एकरूपता भनेको छ लामोमा एकरूपता हुँदैन, अनि भाषा शैलीको चेक लामो हुन्छ तर एकरूपता हुँदैन। त्यसो भए यसको एन्सर के भयो त? ए भयो भनेर त्यसरी पनि बुझ्न सकिन्छ है त। यसको सही अप्सन ए थियो। अब क्वेसन नम्बर 30 को प्रश्नमा के थियो त हेर्नुहोस् त, अति सजिलो प्रश्न, प्रश्नले नै आन्सर दिएको छ। मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले के बुझाउँछ भन्नु, आनुपातिक परिवर्तन हैन, प्रश्नले भनिदिएको छ यहाँनिर। आनुपातिक भनिसकेपछि हैन शारीरिक, अब मानव विकासमा आनुपातिक परिवर्तन भनेको शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन हो हैन। शारीरिक र मानसिक रूपमा अनुपातमा आउने त हुँदैन, संवेगात्मक अनुपात हुने भएन हैन। त्यसो भए त शारीरिक पक्षहरू हैन, शारीरिक पक्षमा चाहिँ अनुपातमा आउने परिवर्तन नै मानव विकासमा आनुपातिक परिवर्तनको रूपमा लिन सकिन्छ है। पहिला कति बढेको थियो, अहिले कति बढ्यो हैन, शारीरिक पक्षहरू वृद्धिका कुराहरूलाई चाहिँ जोड्न मिल्छ। यसको सही अप्सन चाहिँ बी को एन्सर थियो। त्यसपछि डी को 31 को प्रश्न हेर्नुहोस् त, डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो ताल सेफोक सुम्रो ताल स्थानीय नाम के हो? यो सेफोक सुम्रो तालबाट धेरै सोधिरहेको छ, कहिलेकाहीँ यो समुद्र सतहबाट कति लामो कति अग्लोमा छ अथवा कति टाढा छ, के के विविध तरिकाले प्रश्न सोधिरहेको हुन्छ योबाट। ल हेर्नुहोस् त, डोल्पा जिल्लामा अवस्थित सेफोक सुम्रो तालको स्थानीय नाम के हो त? रिग्म र अर्को एउटा पनि नाम छ हेर्नुहोस्, रिग्म र अर्को एउटा नाम पनि छ, समथिङ के नाम हो म ठ्याक्कै भुलेँ, तर रिग्म र अर्को चाहिँ अर्को नाम पनि यसको छ, पक्कै छ, थाहा छ भने कमेन्ट गर्नुहोस् त। रिग्म र अर्को एउटा नामले पनि चिनिन्छ यसलाई, एउटा रिग्मा भयो, अर्को पनि छ हो निर्जीव, यस सविता जोशी लेख्नुभयो निर्जीव र रिग्मताल भनेर चाहिँ चिनिन्छ। ल हेर्नुहोस्, अनि क्वेसन नम्बर 32 को प्रश्न हेरौँ त। क्वेसन नम्बर 32 को प्रश्नमा के थियो हेर्नुहोस् त, यो पनि यसो बुझ्नुभयो भने, विश्लेषण गर्यो भने यो प्रश्न पनि गाह्रो प्रश्न होइन। हेर्नुहोस् त, यो भाषागत प्रश्न, यो चाहिँ 6 नम्बर 7 नम्बर एकाइबाट 6 नम्बर एकाइबाट सोधेको। बस्तीको तहगत वर्गीकरणका आधारमा तराई क्षेत्रमा ग्रामीण बस्ती बसोबास गर्ने जनसङ्ख्याको लागि केलाई सेवा केन्द्रको रूपमा मानिन्छ? सेवा केन्द्रको रूपमा हैन, तराई क्षेत्रमा ग्रामीण बस्तीमा बसोबास गर्ने जनसङ्ख्याको लागि सेवा केन्द्र भनेको के हो त? गाउँपालिका, प्रदेश राजधानी, नगरपालिका त होइन। सेवा केन्द्र भनेको चाहिँ बजार केन्द्र हो हैन, बजार केन्द्र जहाँबाट उनले चाहिँ आफ्नो जीवनयापनको लागि सजिलै पाउन सक्ने विभिन्न किसिमका सेवाहरू हुन्छन्। त्यहाँ चाहिँ वाइ आकारको ताल, गुलेली ताल, के के नामले चिनिन्छ, ठिक छ। यसको सही अप्सन चाहिँ बजार केन्द्र है त। अनि क्वेसन नम्बर 33 को प्रश्न, कुमारीको रथ जात्रा आरम्भ गर्ने, कुमारी रथ जात्रा आरम्भ गर्ने राजा को हुन् भन्ने, यहाँनिर थोरै टाइप मिस्टेक छ, राजा को हुन् भन्ने प्रश्न रहेको छ। यसको को थिए त? यसको चाहिँ जयप्रकाश मल्ल रहेको थियो। ठिक छ, म कन्टिन्यू फिडब्याकमा गएँ साथीहरू है, यसमा टाइम दिएन किनभने तपाईँले अलरेडी हेरिसक्नु भएको छ। कुनैमा कन्फ्युज लाग्यो भने यसो कमेन्ट गर्नु ल, म छलफल गरौँला बरु। तलको भनाइमध्ये गई अध्ययन गरी सही उत्तर छान्नुहोस् भन्ने प्रश्न हो यो। अब यस्तो खालको एकदमै यो दोधारे प्रश्न हेर्नुहोस् त, यो प्रश्नले एकदमै झुक्क्याउने अथवा के हो के हो होइन, गाह्रो छ यस्ता प्रश्नहरू, हल्का गाह्रो नै सोधेको कि माविमा। अब हेर्नुहोस् त, यसको सही अप्सन चाहिँ घेवा तामाङ जातिको मृत्यु संस्कार क्रिया हो भन्नु चाहिँ यो सही प्रतिक्रिया हो, अरू चाहिँ सही होइनन्। ठिक छ, यसको सही अप्सन सी हो। हल्का गहिराएर नै सोध्यो प्रश्न। क्वेसन नम्बर 35 को प्रश्न हेर्नुहोस् त। अहिले तपाईँले जस्ट पास तपाईँको होइन 31-32 वटा मिल्ने साथीहरूको नाम निस्किन्छ है, त्यति मिलिरहेको छ भने मजाले तयारी गर्दा हुन्छ। तलका मध्ये नेपालको मध्यकालसँग सम्बन्धित कुन छैन? अब मध्यकालमा नेपाली र मैथिली भाषा त्यति बेला त नेवारी र मैथिली भाषा लोकप्रिय थियो भन्नु चाहिँ त्यो चाहिँ गलत हो होइन। नेवारी त्यति बेला मध्यकालमा नेपाली र नेवारी र मैथिली भाषा लोकप्रिय त थिएन, त्यसैले ए चाहिँ यसको गलत हो है, छैन भनेको छ, गलत भनेको चाहिँ ए रह्यो, अरू ठिक छ। अनि क्वेसन नम्बर 36 हेर्नुहोस् त। अब यो राष्ट्रिय शिक्षा नीति पनि हाम्रो करिकुलममा नरहेको, एकाइ एकबाट त प्रश्नै सोधेन, शिक्षाको एकाइ एकबाट प्रश्नै सोधेन हेर्नुहोस् होइन, करिकुलमभन्दा हल्का बाहिर गएर नै प्रश्न सोधिएका छन् कि। अब हेर्नुहोस् त, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तलका मध्ये कस्तो शिक्षा बनाउने लक्ष्य राखेको छ भन्ने कुरा छ राष्ट्रिय शिक्षा नीतिले। अब यसको सही अप्सन चाहिँ प्रविधि मैत्री, प्रतिस्पर्धी हो कि कुन हो भन्नुहोस् त? बी हो कि सी हो? बी हो कि सी हो भन्नुहोस् त? बी है। प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक बनाउने लक्ष्य लिएको छ। यसको सही अप्सन बी है। ल, त्यसपछि 37 मा के थियो त यसको सही अप्सन भने कुन विषय नपर्ने पक्ष भनेको छ यहाँनिर, नपर्ने होइन। अब अजरबैजानमा यो कोप भनेको त जलवायु परिवर्तनसँग सम्बन्धित हो होइन। अब निमाविमा हल्का यति यो अहिले माविको चाहिँ अरूभन्दा माविमा सजिलो सोध्थ्यो, अरूमा एडभान्स सोध्थ्यो, तर अहिले माविको स्तर अनुसार फरकै नै हल्का नै सोधेको छ होइन। त्यसैले चाहिँ निमाविमा त्यसरी नसोध्ला, निमाविमा किनभने प्रावि माविमा 20वटा जिके नै सोध्छ अनि उसमा 15वटा मात्र शिक्षा सोध्छ होइन। तर निमावि प्राविमा त 20वटा शिक्षा सोध्छ, त्यसरी चाहिँ ठ्याक्कै प्याटर्न वाइज नै जान्छ होला। यो प्याटर्न करिकुलममा तलमाथि परेको छ माविको चाहिँ। अब यसको सही अप्सन यो दिगो विकासलाई पुनर्स्थापना गर्ने यो त होइन नि होइन, त्यसैले यो चाहिँ परेन। अब अरू यो हरित ऊर्जा यो पनि परिवर्तन, जलवायु परिवर्तनकै कुरा हो, यो जलवायु भइहाल्यो होइन, तापक्रम वृद्धि घटाउने यो निरन्तर दिने यो ठिक छ। तर यसको सही अप्सन चाहिँ के हो त? दिगो विकासको पक्षलाई त यो जलवायु परिवर्तनले जोड दिँदैन, त्यसैले चाहिँ यसको सही अप्सन के दियो त? बी रहेको थियो है त। मेहनत त गर्नु पर्यो साथीहरू है, सोधिन पनि सक्छ। अब यो प्रश्नले पनि तपाईँलाई यसो झुक्क्यायो होला, हेर्नुहोस् त, झुक्क्यायो होला यो प्रश्नले पनि। प्रश्न कसरी सोध्यो हेर्नुहोस् त, सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरी भनेर सोधियो कि सामाजिक व्यवहार र सामाजिक व्यवहार परिवेश र व्यवहारलाई अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थमा भनेको छ। अब सामाजिक परिवेशलाई हेर्ने भनेको त सामाजिकसँग जस्तो कस्तो समाज छ होइन, त्यहाँको सामाजिक बनावटलाई हेर्ने स्ट्रक्चर होइन, समाज निर्माणवाद भन्छ नि, हो त्योलाई हेर्ने भनेको त सामाजिक सिकाइ सिद्धान्त हो, सामाजिक सिकाइ सिद्धान्त हो है। सामाजिक सिकाइ सिद्धान्तको रूपमा यसलाई जोड दिन सकिन्छ। यसको सही अप्सन चाहिँ बी हो, सामाजिक सिकाइ सिद्धान्त। यसको सही अप्सन बी, तलमाथि भएको छ बी है। ल, अब यो प्रश्न त मैले तपाईँलाई हेर्नु होला नोटमा पनि, नोटको सुरुमा नै यो क्वेसन छ, यो क्वेसन सुरुमै छ। एन्टिभाइरसको बारेमा दिँदाखेरि चाहिँ हैन, सुरुमै छ यो प्रश्न। म्यालिसियस हैन है, म्यालिसियस गर्ने, यसलाई मैले तपाईँलाई के मिसलियस पढ्ने तरिकाले पढ्नुहोस् अथवा मिस गर्ने हैन, भनेको त्यो मिसाइदिने कि त्यो हराइदिने, त्यसरी है। यसलाई चाहिँ म्यालिसियस सफ्टवेयरको रूपमा पनि लिन्छ। यो भनेको मालवेयर हो। मालवेयरको परिभाषा मैले लेखाएको छु है, मालवेयर अर म्यालिसियस सफ्टवेयर भनेर लेखाएको छु। यो पहिलो टपिक के अरे एकाइ एकको पहिलो क्वेसनमा, तपाईँको नोटको पहिलो क्वेसनमा यसको मालवेयरको बारेमा मैले डिफिनेसन लेख्दाखेरि ठ्याक्कै यो म्यालिसियस सफ्टवेयर भनेर चाहिँ उल्लेख गरेको छ, हेर्नु होला। यसको चाहिँ डी भयो। अब क्वेसन नम्बर 40 को प्रश्न। अब पाठ्यक्रमको व्यापक अर्थ भनेको छ होइन, व्यापक अर्थमा अब यहाँनिर हेर्नुहोस्, शिक्षकले विद्यालय प्रदान गर्ने, यो त होइन नि होइन, यो त शिक्षकले विद्यालयमा प्रदान गर्ने भने सङ्कुचित विद्यालयको कुरो भयो। अनि उद्देश्य प्राप्तिका लागि गरिने विशेष प्राप्ति प्रयास भन्ने यो पनि होइन। विद्यालयमा पठन पाठन गर्ने विषयवस्तु क्रमबद्ध सूची, यो त सङ्कुचित हो होइन। उद्देश्य प्राप्त गर्न बनाएका शैक्षिक योजना समग्र कुरालाई जोड्यो, त्यसैले शैक्षिक योजना भनेपछि सबै कुरालाई जोड्यो, त्यसैले यसको व्यापक अर्थ भनेको चाहिँ पाठ्यक्रम व्यापक अर्थ उत्तर ए भएको हो। ठिक छ, व्यापक व्यापक तरिकाले सोच्नु पर्यो नि साथीहरू। ल यसको सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 49, यो पनि सजिलो प्रश्न, मैले हिजो पनि तपाईँलाई भनेको थिएँ। माविमा तपाईँले किशोर अवस्थाबाट प्राय बढी सोध्छ प्रश्न। माविमा किशोर अवस्थाबाट, निमावि प्राविमा चाहिँ तपाईँको निमावि प्राविमा चाहिँ उत्तर बाल्य अवस्था, बढीमा यौवन अवस्था, त्योभन्दा माथि जाँदैन, कहिलेकाहीँ अपवादको रूपमा जान्छ नत्र तपाईँलाई। किनभने करिकुलममै हाम्रो के छ, करिकुलममै के छ त उत्तर बाल्य अवस्था र पूर्व बाल्य अवस्था छ, निमावि प्रावि आधारभूत तहको। अनि माविको चाहिँ के छ त, माविको चाहिँ किशोर अवस्थालाई फोकस गरेको छ। त्यसैले जसरी सोधे पनि यसो क्वेसन बुझेर किशोर अवस्था लाउनु होला भनेर पनि छलफल गरेका थियौँ। यसको सही अप्सन चाहिँ किशोर अवस्था है त। ठिक छ। अब यहाँनिर सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी हुने होइन देखा पर्छ नि त, आफ्नो संस्कृति यताउता कसैले के भनिदियो भने झगडा गर्ने समस्या पर्ने होइन, मेरो धर्म मेरो होइन संस्कृतिमा ती कुराहरूले चाहिँ के हुन्छ विद्यार्थीहरूमा आपसी पूर्वाग्रही गरेर द्वन्द्व अथवा झगडा हुने देखिन्छ। ल अब यो पनि आइक्यूको प्रश्न हेर्नुहोस्, आइक्यू दुई तिनवटा प्रश्न त सजिलै सोधेको थियो हेर्नुहोस्। Choose the word which is the different from the rest भनेको छ, अरूभन्दा फरक कुन हो भनेर होइन। अब यी चाहिँ तपाईँले जति पढे पनि हुँदैन, पढेको ठ्याक्कै मैले पढेकै आउँछ भन्ने खालको पनि हुँदैन। त्यसमा चाहिँ यो वर्ड नलेज नै हुनुपर्छ कि शाब्दिक ज्ञान अथवा शब्द भण्डार तपाईँमा हुने त्यही तरिकाले छुट्याउन सक्ने हो। अरूभन्दा कुन डिफ्रेन्स छ त? Elephant, deer, lion, zebra. अब एलिफेन्टले के गर्छ, कस्ता खालको जनावर हुन् त यिनीहरू हेर्नुहोस् त। एलिफेन्ट चाहिँ अब शाकाहारी, अब घाँसपातै खान्छ, डियर पनि घाँसपातै खान्छ, जेब्रा पनि घाँसपातै खान्छ होइन। लायन चाहिँ मांसाहारी हो होइन, लायन चाहिँ मांसाहारी हो। त्यसरी चाहिँ लायन चाहिँ मिलेन, अरूभन्दा लायन चाहिँ के भयो त डिफ्रेन्ट भयो भनेर चाहिँ बुझ्दा भयो। यो त सजिलो थियो प्रश्न होइन। अब यो प्रश्न हेर्नुहोस् त, यो प्रश्न 23वटा हामीले पढेका थियौँ होइन, 23वटा पढेका थियौँ हेर्नुहोस् त। 11 2 को खण्ड जमा विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन गर्ने, परीक्षण र व्यवस्थापन गर्ने यो पनि स्थानीय तहको हो होइन। गुणस्तर अभिवृद्धिको लागि पाठ्यक्रम पाठ्य सामग्री वितरण गर्ने यो पनि ठिक छ। अनि यो शिक्षण सिकाइ शिक्षक र कर्मचारी तालिम र क्षमता विकास, यसको बारेमा के अरे कति छ 22 नम्बर पोइन्टमा छ यो प्रणाली प्रासंगिक सोधेको भनेर तपाईँले क्वेसन एन्सर नै जोडेको थिएँ मैले, यो चाहिँ पर्यो। तर यहाँनिर हेर्नुहोस् त, शैक्षिक परामर्श सेवा सञ्चालन गर्न संस्थाहरूको अनुमति स्वीकृति र नियमन गर्ने काम छ, यसको होइन, बरु ट्युसन कोचिङ जस्ताको हो। त्यसरी यसको सही अप्सन कुन भयो त सी भएको छ होइन, यसको सही अप्सन सी, यसको पनि सी। ल क्वेसन नम्बर 14 को प्रश्न, 14 को प्रश्न यो चाहिँ अनुपात समानुपातबाट जोड्यो, तर हल्का यो एडभान्स नै क्वेसन सोधिएको छ। यसको सही अप्सन चाहिँ उत्तर बी हुनुपर्छ है। अनि त्यसपछि यो प्रश्नको आन्सर चाहिँ कति थियो होला भन्नुहोस् त। Two student appeared at an examination, one of them of secured 9 marks more than the other and his marks was 56% of the sum of their marks. The marks obtained by them are भनेको छ। कति पायो होला, पोइन्टमा होला है, पोइन्ट कति मार्क्स पायो होला भन्ने खालको।
ल यसको प्रश्नको आन्सर कति होला? ल यसको चाहिँ 42.33 थियो होला है, 42 थियो होला। यसको सही option C. Question number 46। Question number 46 ले चाहिँ यसले हल्का अब यो प्रश्नले त भनेकै छ हेर्नुहोस्, पूर्वी दक्षिणी एसियाली राष्ट्र भनेकै छ हेर्नुहोस् होइन, यो भनेकै छ। यति बुझ्यो भने अरू हेर्नै पर्दैन, यति बुझ्यो भने यो हो भन्ने भइहाल्यो। आसियानको अर्थ त्यही हो, पूर्वी दक्षिणी एसियाली राष्ट्रहरूको बिचको सङ्गठन हो है, त्यही हो। अब यति नेपालीमा बुझ्ने हो भने त भइहाल्यो। तर यो प्रश्न चाहिँ आसियानको बारेमा हामीले पढ्नु पर्दैन, तर आसियानको बारेमा चाहिँ हामीलाई करिकुलममा सोधिदियो हेर्नुहोस् है, यसरी चाहिँ सोधिएको छ। यो चाहिँ आसियान भनेकोलाई त्यही दक्षिण पूर्वी एसियाली राष्ट्रहरू बिचको हो, ठिक छ। ल अनि क्वेसन नम्बर 47, विद्यालयको पठन पाठन क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? मैले हिजो नै कति छलफल गरेको है। शिक्षण सिकाइ भन्नाले के हुन्छ त? के हुन्छ ल भन्नुहोस् त। प्रश्नले यो आजको परीक्षामा दुईटा क्वेसनले नै भनिदिएका छन् दुईटा आन्सर त। ल यसको एन्सर चाहिँ शिक्षण सिकाइ भनेको छ। कक्षा कोठामा शिक्षकले तोकेको विषयवस्तु नै पढाउनु भनेको चाहिँ त्यो शिक्षण सिकाइलाई पठन पाठन क्रममा शिक्षण सिकाइ भन्नाले ठ्याक्कै यसलाई जोडिँदैन होइन। शिक्षण सिकाइ भनेको त मैले हिजो नै भनिसकेको थिएँ होइन, शिक्षक विद्यार्थी होइन, विद्यार्थी केन्द्रित हुनु पर्यो, विद्यार्थीको सिकाइ सुधारको लागि हुनु पर्यो होइन। विद्यार्थी भन्ने पोइन्ट चाहिँ जोड्नै पर्यो। शिक्षक र विद्यार्थी छलफल गर्नु यति मात्र होइन है। विद्यार्थीले पढेर सोधेर मोबाइल हेरेर सिक्ने काम यो त हुँदै होइन। अब यहाँ शिक्षण सिकाइको कुरा छ। शिक्षण भन्ने कुरा वातावरणमा पनि निर्भर रहन्छ होइन, विद्यार्थी नै हुने भयो। शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बिचको अन्तर्क्रिया हो नि त। सिकाइ भनेको जस्तो वातावरण त्यस्तो किसिमको सिकाइ हुन्छ है। त्यसैले चाहिँ समग्र रूपमा हेर्ने हो भने सीले उत्कृष्ट एन्सर दियो। त्यसैले यसको एन्सर चाहिँ सी उपयुक्त हो। अरू पनि होइन भन्न मिल्दैन, तर हो, तर अरूभन्दा उपयुक्त कुनले दियो त? सीले दियो। त्यसैले यसको सही अप्सन सी रहेको छ है। यसको चाहिँ डी। ल क्वेसन नम्बर 48 को प्रश्न हेरौँ। क्वेसन नम्बर 48, शिक्षक सेवा नियमावली 2057 को नियम 11 बमोजिम समावेशी प्रतिशत निर्धारणका लागि पिछडिएको क्षेत्रमा नपर्ने जिल्ला कुन हो भनेको छ। अब यसको बारेमा त के भनौँ होइन। अनि यो निःशुल्क के अरे तपाईँको शिक्षा यिनीहरूबाट पाँचवटा प्रश्न तपाईँले मिलाउने खालको हामीले क्वेसनहरू गर्ने क्वेसनमा नै सोधिएका प्रश्नहरू छन्। मैले अस्ति पनि छलफल गरेँ, क्लासमा पनि छलफल गरेका हुन्। मैले तपाईँलाई पटक पटक भनिरहन्थेँ क्लासमा होइन, तपाईँले मिलाउने भनेको चाहिँ होइन सीमित विषयवस्तु, प्रश्न घुमाएर आउँदैन, जस्ताको तस्तै आउँछ, फ्याक्ट पोइन्ट हो। त्यो भनेको चाहिँ हामीले पढ्ने भनेको चाहिँ नेपालको संविधान शिक्षा ऐन नियमावली नै हो। त्यहाँबाट पाँचका पाँचै मिलाउन सक्यो भने धेरै राम्रो हुन्छ भने होइन। आइसिटीबाट 5मा 3टा मिलाउन सक्यो भने ठिक छ, आइक्यूबाट 5मा 3टा मिलाउन सक्यो भने एकदमै राम्रो होइन। त्यसरी चाहिँ हेर्नु होला भने लगभग त्यही लगभग मिलिरहेको छ। यसको चाहिँ अब दार्चुला है त, दार्चुला होइन, ल अछाम बझाङ हो, तर चाहिँ दार्चुला होइन है। ल सुदूरपश्चिम। अनि question number 49, which of the following is the free and open source. मैले यो ओपन सोर्सको बारेमा पनि तपाईँलाई धेरै छलफल गराएको छु होइन। Open source software, open source software भनेर थिएँ तपाईँको एउटा मैले स्लाइडमा पनि राखेको छु होइन यसको बारेमा त होइन। मोडेल भनेर हेर्नुहोस् त, मोडेल जसलाई यसलाई मोडेल भनेको के हो त, एलएमएस हो नि होइन, एलएमएस हो। यहाँ के भनेको छ फेरि होइन, तपाईँले यो ओपन सोर्स सफ्टवेयर नभनिकन पनि तपाईँले यहाँनिर बुझ्नु होला। अनलाइन कोर्स होइन, डेलिभरी अनलाइन कोर्स गर्ने होइन, हामी एलएमएस हो, लर्निङ म्यानेजमेन्ट सिस्टम हो, सिकाइ व्यवस्थापन प्रणाली हो होइन। शिक्षकले के गरिदिन्छ, शिक्षक अथवा ट्युटरले, शिक्षकले अथवा कुनै अर्गनाइजेसनले होइन के गरिदिन्छ, क्रिएट गरिदिन्छ र प्रोभाइड गर्छ होइन। डिस्टेन्स एजुकेसनको लागि पनि एकदमै महत्त्वपूर्ण हो होइन। जस्तै हाम्रो गुगल क्लासरुम पनि मोडलमा नै आधारित हो भनेर तपाईँलाई छलफल गराएको थिएँ। नोट हेर्नु होला, पिडिएफ नोट हेर्नु के अरे नोट हेर्नु होला, स्लाइड हेर्नु होला मोडेलको बारेमा। त्यहीँनिर it is a open source software भनेर चाहिँ लेखिएको छ। यो सबै कुराहरू चाहिँ त्यहाँ उल्लेखित गरेको छ। अब यसको बारेमा पनि तपाईँले अरू यो ऊ नभन्नुहोस्, यसको सही अप्सन चाहिँ सी नै हो है त। ल अन्तिम प्रश्न थियो, अब यसको बारेमा पनि मैले हिजो अस्ति नै यो क्वेसन हेर्नुहोस् त, हिजो अस्तिको फिडब्याक क्लास हेर्नु होला, विविधता व्यवस्थापन जस्ताको तस्तै प्रश्न आएको छ यो, होइन? विविधता व्यवस्थापन भनेको कस्तो हो त, होइन? सामाजिक रूपमा होला, आर्थिक रूपमा होला, विभिन्न भाषिक रूपमा होला, स्तर अनुसार होला, भौगोलिक अनुसार कक्षाकोठामा देखिने विभिन्न प्रकारका विविधता हुन्छन्, तिनीहरूलाई समग्र रूपमा जोडेर लिनु भनेको चाहिँ समावेशी शिक्षा हो भनेर क्वेसनमै हिजो या अस्तिको क्वेसनमै छ यो प्रश्न, जस्ता तस्तै क्वेसन छ। ठिक छ। विविधतालाई व्यवस्थापन गर्ने भनेको चाहिँ के हो त? समावेशी हो, समावेशी शिक्षा हो। ल अब भन्नुहोस् कतिवटा मिलाउनु भयो, अब भन्नुहोस् कतिवटा मिलाउनु भयो, कति मिलाउनु भयो साथीहरू? शिक्षाबाट त्यति गाह्रो प्रश्न चाहिँ होइन है, प्रश्न समग्रमा हेर्ने भने त्यति गाह्रो होइन। जिकेको एक दुईवटा अब केही क्वेसनहरू चाहिँ एकदमै भित्री पोइन्टहरू होइन, व्याख्यात्मक तरिकाले सोध्यो, त्यस्ता कुराहरू आयो भने हल्का लेभल फरक सोध्यो होइन, लेभल फरक सोध्यो, त्यसैले हो। ल धेरै सकिएन सर भन्नुभएको छ, सर फेरि क्लास चल्छ भन्नु, क्लास त भोलिदेखि कन्टिन्यू चल्छ त, क्लास त भोलिदेखि कन्टिन्यू चल्छ, भोलिदेखि कन्टिन्यू चल्छ, आज चाहिँ चल्दैन है, आज यति नै हो, आज यति नै हो, अहिले चल्छ, चल्दैन अहिले यति नै हो है।